बिचमा अलिकति ग्याप भएको हुँदाखेरि मैले अहिलेसम्म पढेको कुरोलाई फेरि पनि रिकल गर्ने कोसिस गर्दै अगाडि बढ्छु। हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टर सुरु गर्दैछौँ र यो च्याप्टरलाई हामीले अलिकति बढी समय दिएर किन पढ्न खोज्दै पनि छौँ भन्दाखेरि यो च्याप्टर राम्रोसँग बुझिसके पछाडि भनौँ न 30देखि 40% ट्याक्स त सकियो भन्नु मिल्छ, किनकि बाँकी च्याप्टर्स जति पनि छन् सबै यही च्याप्टरसँग लिङ्क छ। पहिलो कुरो ट्याक्सेसन गाह्रो लाग्नुको कारण भनेकै इन्कम फ्रम इम्प्लोइमेन्ट नबुझ्नु हो सुरुमा। यो बुझिएन भने बाँकी सबै बुझिँदैन, यो बुझियो भने बाँकी सबै यत्तिकै सकिन्छ। र बाँकी च्याप्टर्समा हामीले तिनवटा स्टेपमध्ये स्टेप वानमा मात्र दुःख गर्नुपर्ने हुन्छ कि है त, त्यस हिसाबले बुझ्दैछौँ हामीले। अब यो च्याप्टर मात्र होइन कि जुनसुकै च्याप्टर होस्, हाम्रो इम्प्लोइमेन्ट होस्, बिजनेस होस्, इन्भेस्टमेन्ट होस्, रेसिडेन्सियल स्ट्याटस होस्, यो चारवटा च्याप्टरमा यही तिनवटा स्टेप्स हुन्छन्। स्टेप वानमा एसेसेबल इन्कम निकाल्छौँ। एसेसेबल इन्कम भनेको टोटल इन्कम हो। यसको अर्थ सबै इन्कमलाई जोडेपछि हाम्रो एसेसेबल इन्कम निस्किनु पर्दछ। स्टेप टूमा हामीले ट्याक्स लाग्ने इन्कम निकाल्छौँ, जसलाई ट्याक्सेबल इन्कम भनिन्छ। र थर्ड स्टेपमा चाहिँ हामीले ट्याक्स अमाउन्ट कति हो त तिर्नुपर्ने राज्यलाई त्यो निकाल्छौँ, त्यसलाई ट्याक्स लाइबिलिटी भनिन्छ। अब यस पछाडि स्टेप टू र स्टेप थ्री भनेको सबै च्याप्टरलाई सेम हो, तर स्टेप वान चाहिँ सबै च्याप्टरको लागि डिफ्रेन्ट हो, आफ्नो आफ्नो च्याप्टरको नियम सम्झिनुपर्छ। अब हामी स्टेप वानमा छौँ अहिले। स्टेप वानमा हामीले के पढ्नुपर्ने हुने भयो भन्दाखेरि पहिला तिनवटा कसम याद गर्नु पर्यो। स्टेप वान भनेको टोटल इन्कम हो, तिनवटा इन्कम जोड्नुपर्छ, इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट र बिजनेस। यो तिनवटा इन्कम जोडेपछि टोटल इन्कम आउँछ। अब इम्प्लोइमेन्ट रोजगारीसँग सम्बन्धित सबै इन्कमलाई इन्कम फ्रम इन्भेस्टमेन्टमा राखिन्छ, लगानीसँग सबै इन्कमलाई इन्कम फ्रम इन्भेस्टमेन्टमा राखिन्छ र व्यवसायसँग सबै सम्बन्धित सबै इन्कमलाई बिजनेसमा राखिन्छ। अब यो च्याप्टर इन्कम फ्रम इम्प्लोइमेन्टबाट भएको हुनाले नि हाम्रो यो च्याप्टरमा हामीले यसका आइटम्सहरू धेरै पाउँछौँ कि जुन च्याप्टर हो त्यसको आइटम धेरै पाइन्छ। इम्प्लोइमेन्ट च्याप्टरमा यसका आइटम्स धेरै हुन्छन्, इन्भेस्टमेन्ट च्याप्टरमा यसका आइटम धेरै हुन्छन् भने बिजनेस च्याप्टरमा यसका आइटम धेरै हुन्छन् है त। अब तिनवटा कसम सम्झिनुपर्छ स्टेप वानको लागि, यो मात्र च्याप्टरमा कि अरूमा पनि भन्दा अरू च्याप्टरमा चाहिँ आफ्नो कसम आउला, यो च्याप्टरको लागि भनेको मैले यो च्याप्टरमा, किनभने स्टेप वान त च्याप्टर पछि फरक हो नि त, त्यही भएर यो च्याप्टरमा लेखिएको कसम यही च्याप्टरलाई मात्र हो भनेर पनि मनमा नै सम्झिनु। ल, स्टेप वानको कसम सम्झिनु। कसम एकले के भन्छ भने क्वेसन्समा, हाम्रो क्वेसन्समा इन्कम र एक्सपेन्सेस हुन्छन्। स्टेप वानको काम गर्दा पापी आँखालाई इन्कममा मात्र लाने भनेको छ। जस्तो पाँचवटा इन्कम, तिनवटा इन्कम छ, दुईटा खर्च छ भने स्टेप वानको काम गर्दा तिनवटा इन्कममा आँखा लाने हो। यो कुरो गर्यो स्टेप वानले, कसम वानले। कसम टूले के कुरा गर्छ भन्दा अफिसबाट कर्मचारीलाई भएको जुनसुकै जस्तोसुकै बेनिफिटलाई इन्कम फ्रम इम्प्लोइमेन्ट भनिन्छ। अफिस भनेपछि रोजगारीसँग सम्बन्धित भयो, हाम्रो रोजगारसँग सम्बन्धित जुनसुकै बेनिफिट पनि कर्मचारीको लागि इन्कम हो, ट्याक्सले त्यसरी बुझ्दछ। अब बेनिफिट भनेको तपाईँको कस्तो हुने भयो भन्दाखेरि कहिलेकाहीँ मेरो कुनै खर्च हुनेवाला छ, मेरो तर्फबाट केही खर्च हुनेवाला छ, त्यो खर्च भएन भने पनि त्यो मेरो बेनिफिट मानिन्छ है हाम्रो के को लागि त ट्याक्सको लागि। त्यो कुरा चाहिँ एकदमै विचार गर्नु पर्यो। क्लेरिफिकेसनमा हामीले केही एक्जाम्पल्सहरू राख्यौँ, जस्तै अफिसले तलब दियो भने यो त सरासर बेनिफिट भयो, इम्प्लोइमेन्टको इन्कम भयो। अफिसबाट सामान गयो भने पनि त्यो सामानको मार्केट भ्यालुलाई इन्कम मानिन्छ। अनि अर्को कुरो अफिसले कुनै सुविधा दियो, नोकर सुविधा दियो, अब कर्मचारीलाई त फाइदा भयो नि, हात खुट्टा मालिस गरिदिएको छ त्यो नोकरले होइन, अफिसले प्रोभाइड नगरिदिएको भए आफैले तलब दिएर राख्नु पर्थ्यो होला, अहिले आफूले तलब दिन पनि परेन, अफिसले नै त्यो नोकरलाई तलब दिएर राखिदिएको छ भनेपछि यो फाइदा हो। अब त्यो नोकरको तलब 5,000 हो भने के बुझिन्छ भन्दाखेरि अफिसले नोकरलाई 5,000 दिए तापनि ट्याक्सले के बुझ्छ भने अफिसले कर्मचारीलाई दियो, कर्मचारीले नोकरलाई दियो। अब अफिसले कर्मचारीलाई दिएको सोचेर यसमा ट्याक्स लगाइन्छ है त, यो पनि भयो। अब यस पछाडि अझ अगाडि जाउँ, कसम नम्बर 3। कसम नम्बर 3 के भन्छ भने पहिलो कसमलाई अलिकति काउन्टर गर्छ। कसम नम्बर 1 के भन्ने गर्थ्यो भने तपाईँले स्टेप वानमा काम गर्दा भएभरको इन्कममा आँखा लानुहुन्छ भन्थ्यो कसम नम्बर 1ले, त्यहाँ आँखा लाने हो, तर भएभरको इन्कमलाई ल्याएर थपक्क स्टेप वानमा राख्न भने पाइँदैन है त। तपाईँको क्वेसनमा भएका विभिन्न इन्कम मध्ये केही इन्कम स्टेप वानमा जान्छन् र बाँकी रहेका चिज वर्किङ नोटमा जान्छन्। यसको अर्थ स्टेप वानमा जाँदैन है त। भनेपछि कसम तिनले भन्यो, क्वेसनमा भएको सबै इन्कम स्टेप वानमा जाँदैन, केही इन्कम स्टेप वानमा जान्छ भने बाँकी इन्कम वर्किङ नोटमा जान्छ। यो स्टेप वान भनेको ट्याक्स लगाउने मेसिन हो है त। ट्याक्स लाग्ने जति इन्कम, जुन जुन ट्याक्समा, जुन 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 इन्कममा ट्याक्स लाग्दैन नि, त्यो कुरो चाहिँ स्टेप वानमा जाँदैन, त्यसरी बुझ्नु पर्यो। अब is there any rule about which income goes under step one भन्दा यस भनियो हामीले। अब हामी दुईटा रुल पढ्नुपर्ने हुन्छ। सानो एउटा फर्मेट बनाइयो। सानो फर्मेटमा नि हामीले के भन्ने हो भने बाई डिफल्ट फर्मेट कोर्दा कोर्दा कोर्दै पार्टिकुलर सेक्सन अमाउन्ट लेख्दा लेख्दै के गर्नु पर्यो भने तिनवटा इन्कम हेड सुरुमै लेख्ने। के के भन्दा स्यालेरी, दसैँ खर्च र प्रोभिडेन्ट फन्ड, यो तिनवटा कुरा सुरुमै लेख्ने। त्यस पछाडि बल्ल क्वेसन पढ्दै चौथो नम्बरबाट क्वेसन पढ्दै क्वेसनका इन्कमहरू राख्ने हो। र क्वेसनमा भएका इन्कम्सहरू राख्ने क्रममा यहाँ चाहिँ हामीसँग as per question and as per rules भनियो। अब रुल्स कता छ त भन्दा यता छ है। यहाँ हामीसँग दुईटा रुल छ। रुल नम्बर वान यो हो, पहिलो औँला पहिलो हात, र दोस्रो हात चाहिँ रुल नम्बर टू हो। रुल नम्बर वानले के भन्छ भन्दा स्टेप वानमा कुन कुन इन्कम जाँदैन त्यो याद गर्ने भन्छ रुल नम्बर वानले। रुल नम्बर टूले के भन्छ भन्दा जुन इन्कम स्टेप वानमा जान्छ त्यो फेरि अब कसरी जान्छ त, त्यो कुरो याद गर्नु होला रुल टू। अब हामी रुल वान त पढिसक्यौँ। रुल वानले के भन्छ भन्दा लिस्ट अफ इन्कम जुन स्टेप वानमा जाँदैन। स्टेप वानमा नजाने इन्कम्सहरू के के रहेछन् भन्दा हामीले यहाँ सर्टकटमा एउटा यो बनाइरहेको थियौँ नि लिस्ट, यहाँ एउटा कुरा हामीले लेख्न बिर्सेरहेछौँ है त, मैले छुट्याएर छु होला, सायद अस्ति क्लास एन्ड भएपछि लेखिनु होला। अन्तिम पोइन्ट छ सेक्सन 92 को फाइनल विथहोल्डिङ पेमेन्ट है त, फाइनल विथहोल्डिङ इन्कम यति हुने भयो। ल अब ल हेरौँ है त, कुन कुन कति सेक्सन हो त्यो पनि याद गरौँ। हामीले के याद गर्नु पर्यो भन्दाखेरि नि यो अफिससँग सम्बन्धित कुराहरू चाहिँ, यो दुईटा अफिससँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो कुन सेक्सन हुन्छ भन्दाखेरि इम्प्लोइमेन्टको सेक्सन, सेक्सन 8 हो नि, यसको सेक्सन पनि सेक्सन 8 हो, यी चिजको सेक्सन सेक्सन 8 हो है त। अनि त्यस पछाडि यो कृषि प्रधान देश र घर समाजका कुराहरू जति पनि जोडिएका छन् यो चाहिँ छोयो कि पोल्यो सेक्सन नम्बर 10 हो। तिनवटा सेक्सनलाई जोड्नुपर्ने हुन्छ है यहाँ वर्किङ नोटमा पनि हाम्रो मार्क्स राम्रो आउँछ कि हामीले लिमिटेड सेक्सनहरू याद गर्नुपर्छ, मेरो बुझाइ त्यो हो। हामीले रुल वानमा पनि तिनवटा सेक्सन जोड्ने कोसिस गरौँ। के के पोइन्ट्स भन्दाखेरि एकचोटि रिभिजन गरौँ त, हाम्रा आज धेरै साथीहरू पनि छैनन्, रिभिजन पनि गर्दै ठाउँ पोइन्ट्सहरू सम्झौँ है त। पहिलो पोइन्ट नेपाल देश सम्झिनु। नेपाल देश भनेको कृषि प्रधान देश हो, त्यही भएर एग्रिकल्चर इन्कममा ट्याक्सै लाग्दैन। सेक्सन 10 ले भन्यो एग्रिकल्चर इन्कममा ट्याक्स नै लाग्दैन। त्यसो भए ट्याक्स लाग्ने मेसिन स्टेप वानमा पठाउन पाइएन यसलाई। त्यसकारण वर्किङ नोटमा के लेखिदिनुपर्छ भने एग्रिकल्चर इन्कममा ट्याक्स लाग्दैन भनेर वर्किङ नोटमा मेन्सन गर्न पर्यो। अनि त्यस पछाडि अब 2 नम्बरमा घर र समाज सम्झिने भन्ने कुरा गरियो। घर र समाजमा को को सम्झिने भन्दा हाम्रो घर र समाजमा हुने हाम्रो हजुरआमा सम्झिनु पर्यो, अनि त्यसपछि विधवा आन्टी सम्झिनु पर्यो, त्यसपछि खुट्टा नभएको एउटा मान्छे सम्झिनु पर्यो जसलाई ह्यान्डिक्याप्ड अथवा डिसेबल भन्ने गर्दछ ट्याक्सले। यद्यपि हामीले डिसेबल्ड पर्सन भनौँला, तर ट्याक्सले चाहिँ ह्यान्डिक्याप्ड र डिसेबल भनिसकेपछि हामी चुप्प लाएर ट्याक्स भन्ने विषयमा त ट्याक्सले जे भन्छ त्यही कुरो मान्ने हो। त्यही भएर हामी भावनामा नबगिकन होइन सर म त डिसेबल नलेखेर डिफ्रेन्टली एबल लेख्छु भन्न पाइएन। यहाँ चाहिँ इमोसनसँग केही पनि जोड्न पाइन्न लमा, कानुनमा। त्यही भएर ह्यान्डिक्याप्ड अथवा डिसेबल पर्सन नै लेख्नु पर्यो, अरू शब्द लेख्न पाइएन। ट्याक्सले जुन शब्द भनेको छ त्यही लेख्ने हो हामीले। अब तीन खालका भत्ता, हजुरआमाले पाउने भत्तालाई इङ्ग्लिसमा इल्डर सिटिजन अलाउन्स भनिन्छ, विधवाले पाउने भत्तालाई विडो अलाउन्स भनिन्छ भने त्यो डिफ्रेन्टली एबल्ड पर्सनले पाउने जुन भत्ता छ त्यसलाई ह्यान्डिक्याप्ड अर डिसेबल्ड अलाउन्स भनिन्छ। यी तीन खालका अलाउन्स पनि स्टेप वानमा जाँदैन, तर त्यो भत्ता कसले दिएको हुनु पर्यो? राज्य, नेपाल सरकारले दिएको हुनु पर्यो। किनभने नेपाल सरकारले आफैले माया गरेर इन्कम पनि दिने अनि फेरि ट्याक्स पनि लगाउन मिल्दैन। यो भनेको त एउटा कथा थियो नि, आफैले चरा मार्ने पहिला अनि त्यो चराको अपरेसन उपचार सबै आफैले गरिदिने, त्यो गरे जस्तै भयो कि नेपाल सरकारले आफैले भत्ता दिने रे माया गर्दै आँसु झार्दै अनि फेरि ले ट्याक्स भनेर माग्न पाइयो त? पाइएन नि त। त्यस कारणले गर्दा आफैले नेपाल सरकार आफैले दिएको भत्तामा यो तिनवटा भत्तामा ट्याक्स नलाग्ने हो। तर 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 विचार गर्नु, अफिसले दियो भने लगाउँछ नेपाल सरकारले, त्यहाँ चाहिँ माया गर्दैन है त। अर्को इभेन्टतिर जाउँ। अब यहाँ नोट र एजम्सनमा त मैले केही भन्नु परेन, सकेसम्म हाम्रो एजम्सन स्टेप वानमा नराख्ने हुन्छ, त्यो हिसाबले एजम्सन गर्नु। जस्तो यदि क्वेसनले क्लियर गरेन, सरकारले दिएको हो कि अफिसले दिएको यो भत्ता भनेर क्लियर गरेन भने चाहिँ हाम्रो एजम्सन सकेसम्म स्टेप वानमा नराख्ने एजम्सनलाई लिएर सरकारबाट प्राप्त भनेर सोच्नु पर्दछ। त्यो कुरो पनि हामीले गरियो। अब 3 नम्बरमा सम्झौँ। 3 नम्बरमा चाहिँ 3, 4, 5मा चाहिँ यो अफिस गएको र फर्केको तिनवटा घटना सम्झिनु। अफिस जान र आउनको लागि, अफिस जानको लागि भनौँ पहिला, अफिस जानको लागि गाडी भाडा दिइन्छ, त्यसलाई टिएडिए भनिन्छ। त्यसकारण क्वेसनमा यदि टिएडिए छ भने पनि त्यो स्टेप वानमा जाँदैन। त्यस पछाडि अफिस गएको सम्झियौँ, अफिसमा दिउँसो 2 बजे खाजा खाएको सम्झ्यौँ त लन्च फेसिलिटी हो, त्यो लन्च फेसिलिटी पनि स्टेप वानमा जाँदैन। तर यसमा पनि नेपाल सरकारले एउटा नियम ल्याएको छ, if provided to all employee है त। लन्च फेसिलिटीमा ट्याक्स लाग्दैन मात्र भन्यौँ भने त फेरि त्यो मालिकले त राम र सीतालाई कर्मचारीको रूपमा राख्ला, अनि त्यस पछाडि रामलाई चाहिँ अलि पेल्ला, सीतालाई चाहिँ केटी मान्छे भनेर अलि माया गरेर खाजासाजा खुवाउने काम गर्न सक्छ भन्ने डरले ट्याक्सले के गर्यो त सबै कर्मचारीलाई फेसिलिटी, यो फेसिलिटी उपलब्ध हो भने मात्र ट्याक्स लाग्दैन, नत्र फेरि सीतालाई मात्र दिएको हो भने सीताको ट्याक्स क्यालकुलेसन गर्दा त्यो लन्च फेसिलिटीलाई पनि ट्याक्स लगाउँछु भन्छ नेपाल सरकारले, फाइदा हो नि त। अब अर्को कुरो 5मा जाऊँ। 5मा अब यो सब कुरा कहाँ लेखिएको छ भन्दा दफा 8मा लेखिएको छ। सेक्सन 8 भनेको के हो अहिले म थोरै देखाउँला पनि। अब अर्को पोइन्टमा जाऊँ, अन्तिम फर्किने बेलाको घटना सम्झिनु। बेलुका 5 बजे, 5 बजे त्यो अफिसले कहिलेकाहीँ माया गरेर कर्मचारीलाई के गर्छ भने तिम्रो छोरी मेरो छोरी, छोरीलाई चक्लेट खुवाउनु भनेर 500 रुपियाँसम्म देला है त, सानातिना खर्च गर्नको लागि रकम देला, पेन्सिल किनिदिनु, इरेजर किनिदिनु ल आज 5 रुपियाँको भनेर 5 रुपियाँ देला। अब त्यो जाबो 5-10 रुपियाँमा ट्याक्स लगाउने काम गर्दैन कर कार्यालयले, तर लिमिट राखिएको छ। लिमिट के छ भने एक पटकमा अप टु रुपिज 500, तर ओटिपी सम्झिनु है, वान टाइम पेमेन्ट 500 भयो भने है त, वान टाइम पेमेन्ट हो है, एक पटकमा 500 दियो भने त्यो सानो खर्च मानिन्छ, सानो खर्चको लागि दिएको मानिन्छ। 501 रुपियाँ दियो भने त्यो ठुलो खर्च भइहाल्यो, 501 नै स्टेप वानमा जान्छ। फेरि त्यहाँ माइनस साइनस गर्न पाइएन के है त, माइनस साइनस गर्न पाइएन। किन माइनस गर्न पाइन्न भने 501 दियो भने त्यो सानोतिनो खर्च होइन बुझिन्छ, पेट्टी एक्सपेन्सेसमा काउन्टै भएन कि त्यो ठुलो खर्च हो। 501 भनेको ठुलो हो, 500सम्म सानो हो। यहाँ के भनिएको छ भने सानातिना खर्च गर्नलाई दिएको रकमलाई पुनः नराख्ने हो त। 501 दियो भने त त्यसलाई बाइफर्केसन गरेर 500सम्म सानो, त्यसपछि ट्याक्स लाउँछु कहाँ भन्न पाइयो त। त्यसो त 1 लाख रुपियाँ देला खर्च गर भन्दै उता हाम्रो थाइल्यान्डतिर घुम्न जानुहोस् न भनेर 1 लाख देला, अनि 1 लाख मध्ये 500 घटाएर राख्लान् सधैँ, त्यो सधैँ कहाँ घटाउन पाइयो र। त्यही भएर सानातिना खर्च गर्नको लागि दिएको हो कि ठुलो खर्च गर्नको लागि दिएको भन्ने लिमिट छुट्याउनलाई चाहिँ एक पटकमा 500 दिएको हुनु पर्यो है त। अब फेरि मनमा फेरि प्रश्न आउला, सर यस्तो पनि हुनसक्छ सर, दिनदिनै 500 दियो रे अनि के प्लानिङ गर्यो रे भन्दाखेरि 10 महिना पछाडि चाहिँ त थाइल्यान्ड जा, ट्याक्समा चाहिँ एक पटकमा 500 दिन पाइन्छ भन्ने नियम छ, म लुकाउनुको लागि डेली 500 तँलाई हालिदिन्छु, 10 महिनामा टन्न पैसा भइहाल्छ, अनि त्यहाँबाट थाइल्यान्ड जा भनेर यसरी दियो भने के हुन्छ भन्दाखेरि इन्टेन्सन हेरिन्छ जहिले पनि, ट्याक्समा इन्टेन्सन हेरिने हो। त्यो 500 रुपियाँ थोरै थोरै त दियो हामीले एकपटकमा, सानातिना खर्च गर्नको लागि दियो, तर साँच्चीकैमा त्यो 500 500 रुपियाँ सानातिना खर्चमा त युज भएको छैन नि त। भनेको इन्टेन्सन हेर्ने हो ट्याक्सले, त्यो 500 रुपियाँ दिनुको इन्टेन्सन त खराब रहेछ नि त, त्यहाँ थाइल्यान्ड घुम्नको लागि रहेछ, एकुमुलेट गरेर ठुलो खर्च बनाउनु रहेछ भने त्यो फेरि गद्दारी गरेको हो, ट्याक्ससँग न्यु खोजेको हो। त्यति बेला अर्को कारबाही हुन्छ फेरि त्यसलाई। त्यो केसमा चाहिँ अब संस्थालाई अर्को विशेष कारबाही हुने भयो नियम अनुसार, नियम कानुन अनुसार। त्यो कुरो पनि बुझ्दै जानु। ट्याक्समा इन्टेन्सन हेर्नुपर्छ कि ट्याक्समा लुपहोल खोजेर ट्याक्स लुकाउने यताउता छल्ने काम गर्न खोज्यो भने त फेरि बिग्रियो त्यहाँनिर। त्यो कुरा पनि सँगसँगै बुझ्नु। अब यो 3, 4, 5 को कुरो सेक्सन 8मा लेखिएको छ भनेको छ। सेक्सन भनेको दफा हो, दफा भनेको के हो भन्ने कुरो पनि आउला, त्यो कुरो म एकैछिनमा जोडाउँला। अब ल झुक्काउने कुरो मैले कुरा गरिसकेँ अलरेडी। 3, 4, 5 पछाडि 6मा के सम्झिनु भन्दाखेरि 6 नम्बर पोइन्टमा यो 1 भयो, यो 2 भयो, यहाँ 3, 4, 5 भयो, अनि 6 नम्बरमा रिइम्बर्समेन्ट सम्झिनु। रिइम्बर्समेन्टमा मैले एकै शब्द बोलेको छु। के बोलेको छु भने यदि क्वेसनमा पेड बाई अफिस अथवा रिइम्बर्स्ड बाई अफिस भन्ने शब्द देखियो भने त्यो रकम स्टेप वानमा जान्छ, तर business expenses reimbursed by office भन्ने शब्द देखियो भने चाहिँ त्यो स्टेप वानमा जाँदैन है त। सबै रिइम्बर्समेन्ट स्टेप वानमा जान्छ, तर बिजनेस एक्सपेन्सेस गर्नको लागि बिजनेस एक्सपेन्सेस गरेको थियो कर्मचारीले र त्यो रिइम्बर्स भएको पनि जाँदैन भनियो। र पोइन्टमा के लेखियो भन्दाखेरि हामीले सबै कुरा प्र्याक्टिकल्ली पनि बुझियो र हामीले के लेखियो भन्दाखेरि यहाँ चुतिया टेक्निक पनि छ। के भन्छ भने यदि क्वेसनमा पेड बाई अफिस अथवा रिइम्बर्स बाई अफिस छ भने इन्कम हो, त्यो रकम स्टेप वानमा जान्छ भनियो। बट रिइम्बर्समेन्ट अफ बिजनेस एक्सपेन्सेस अर्थात् अफिस खर्च। अफिस खर्च कर्मचारीले गरिदियो रे, अनि पछि चाहिँ अफिसले फिर्ता दियो भने त्यो त इन्कमै होइन नि, कर्मचारीलाई फाइदा भयो त भएन नि त। अफिसको खर्च पनि कर्मचारीले गरिदिने रे, अनि अफिसले फिर्ता दियो भने त्यो कहाँ खर्च हो त? अर्काको खर्च गरेको फिर्ता पाएको त्यो त फाइदै भएन कर्मचारीलाई। त्यस कारणले स्टेप वानमा त्यो चाहिँ जाँदैन। हामीले यहाँ example 1, example 2, example 3 गरेर क्लियर हुनको लागि नोटमा सबै कुरा उल्लेख पनि गरेका छौँ। अब हामीलाई चाहिने पोइन्ट यति हो, हामीलाई चाहिने पोइन्ट यति हो। यो चाहिँ तलका कुराहरू क्लियरिफिकेसनको लागि मात्र राखिएको, यो च्याप्टरमा अलिक डिटेल पढ्नुपर्छ भनेर। यद्यपि यो सबै साना साना कुराहरूलाई मैले समरी नोट भनेर लास्टमा फेरि पनि लेखिदिनै हाल्छु, त्यो चिन्ता गर्नु परेन है त। एउटै ठाउँमा नोट हुन्छ कि हुन्न भन्दा अवश्य हुन्छ। अब सातमा जाऊँ। अन्तिम पोइन्ट भनेको चाहिँ सेक्सन 92 हो है, 92 हो। अब फेरि फाइनल विदहोल्डिङ इन्कम मैले सुरुमै कुरा गरेँ होला। फाइनल विदहोल्डिङ इन्कम पढाउनुभन्दा अगाडि मैले के के पनि कुरा गरेको हुनुपर्छ पक्कै पनि भन्दा कन्सेप्टको लागि मैले एउटा कुरा गरेँ होला। फाइनल विदहोल्डिङ इन्कम भनेको कस्तो इन्कम हो भन्दाखेरि, ओहो ल ठिक छ। फाइनल विदहोल्डिङ इन्कम भनेको कस्तो इन्कम हो भने जति ट्याक्स काटिनुपर्छ त्यो अलरेडी काटिएर मेरो हातमा कुनै इन्कम आउँछ भने त्यसलाई फाइनल विदहोल्डिङ इन्कम भनिन्छ। मैले तिर्नुपर्ने ट्याक्स चाहिँ त्यो पेमेन्ट गर्ने मान्छेले ट्याक्स काटिवरी मलाई हातमा दिन्छ भने त्यसलाई फाइनल विदहोल्डिङ पेमेन्ट भनिन्छ। अब दुईचोटि ट्याक्स लाउन पाइन्न, त्यही भएर यो इन्कमलाई स्टेप वानमा राखिन्न। यसलाई के नबुझ्नु भने 1 नम्बरदेखि 5 नम्बर यहाँ हामीले लेखिसकेका छौँ। 1 नम्बरदेखि 6 नम्बरसम्मको पोइन्टमा ट्याक्सै लाग्ने होइन, ट्याक्सै लाग्दैन, नो ट्याक्स, त्यही भएर स्टेप वानमा जाँदैन। तर 7 नम्बरको लक्की सेभेनको फाइनल विदहोल्डिङ इन्कम जुन छ नि, यो फाइनल विदहोल्डिङ इन्कम रिसिभ हुँदा अलरेडी ट्याक्स काटिएर प्राप्त हुन्छ, त्यस कारणले स्टेप वानमा नराखेको हो। दुईचोटि ट्याक्स लाउनु पाइएन नि त है त, दुईचोटि ट्याक्स लाउनु पाइएन। दुईचोटि ट्याक्स लाउनु भनेको त मान्छेलाई पनि नमार्ने अनि हात सात काटेर नुन छर्किने काम जस्तै हो है त। देश सेस विकास हुनु छैन, ट्याक्स मात्र दुईचोटि लाएर त भएन। त्यस कारणले गर्दा अलरेडी ट्याक्स लागेको कुरोलाई फेरि ट्याक्स नलागोस् भनेर स्टेप वान ट्याक्स लाग्ने मेसिनमा नछिराएको हो त्यो इन्कमलाई। त्यसरी बुझ्नु पर्यो कि ट्याक्स नै नलाग्ने चाहिँ होइन भनेर अस्ति हामीले भनेको थियौँ। अनि हामीसँग पोइन्ट्स सम्झिने टेक्निक थियो, के के भन्दा 1 नम्बरमा घरबेटी नानीलाई सम्झिने, घरबेटी नानीको रेन्टल इन्कम सम्झिने, घरबेटी नानीको डिभाइड हुने बानी, D for divide, D for dividend, dividend income सम्झिने। अनि त्यसपछि उनको डिभाइड हुने बानीको कारणले गर्दा उनले पार्ट टाइम चिटिङ गर्थिन्। पार्ट टाइम भनेको पार्ट टाइम टिचिङ इन्कम, त्यसै गरी चिटिङ भनेको मिटिङ है त, मिटिङ इन्कम। यो कुरा भयो। यति भइसकेपछि तल त्यो घरबेटीको घर तल्लो फ्लोरमा बस्ने केटोले त मलाई त विनफल गेन भयो, आकस्मिक लाभ भयो भनेर प्रपोज गर्छ। आकस्मिक लाभ भनेको इन्कम फ्रम विनफल गेन, जसको एक्जाम्पल हाम्रो एक्जाम ओरिएन्टेड भर्जनमा लटरी विन मात्रै हो। त्यस पछाडि अर्को प्रपोज भनेको हामीले अस्ति मैले प्रपोजको बारेमा भनी पनि सकेँ। प्रपोज भनेको क्वेसन चिन्ह, क्वेसन हो एउटा। त्यही भएर क्वेसन पेपर र एन्सर सिटबाट केही इन्कम हुन्छ भने त्यसलाई के भनिन्छ, त्यसलाई पनि फाइनल विदहोल्डिङमा आयो। अनि त्यो केटीको रिप्लाई के थियो लास्टमा, not interested, मेरो जिन्दगीबाट टाढा जा, लाइफ ड्यामेज गरिदिन्छु भन्छ। Not इन्ट्रेस्टेडमा इन्ट्रेस्ट शब्द छ, त्यही इन्ट्रेस्ट इन्कम बोकियो शब्द समातियो र लाइफ ड्यामेजको लागि चाहिँ गेन फ्रम लाइफ इन्सुरेन्स हेरियो। अनि झुक्काउने कुरोहरू पनि हामीले यहाँ हेरियो है त, points to be noted on final withholding income भनेर हेरियो, आइआरडीका कुराहरू चर्चाहरू गरियो, यो सबै सम्झिनु पर्यो, त्यो सम्झाउनु मैले खोजेँ। इन्ट्रेस्टमा नझुक्किनु, तिनवटा कुरा छन् यहाँ हेरौँ है। इन्कम फ्रम फ्रेन्ड भन्यो भने यो फाइनल विदहोल्डिङ होइन, स्टेप वानमा जान्छ। Interest income from private lending भन्यो भने पनि साथीबाटै भएको इन्कम हो, यो पनि फाइनल विदहोल्डिङ इन्कम होइन, स्टेप वानमा जान्छ। Interest income from non resident entity भने पनि स्टेप वानमा जान्छ। हामीले के भनेको थियौँ भने आइआरडीमा के शब्द जोडिएको हुनुपर्छ, आइआरडीमा चाहिँ आइआरडी चाहिँ आइआरडीको यो आइआरडी अन्तर्गतका तिनवटा इन्कम चाहिँ रिसिभ फ्रम रेसिडेन्ट इन्टिटी हुनुपर्छ भनेको थियौँ। र बिचको जुन आर छ यसलाई भूतको डर लाग्छ, यसमा चाहिँ receive from resident entity हुनु पर्यो र रिसिभ्ड बाई के हुनु पर्यो त, इन्डिभिजुअल हुनु पर्यो। दुईटा कुरा सम्झिनु पर्यो है। ल यति चर्चा गर्दै अब अगाडि बढौँ। अब हामी अगाडि बढ्नु छ। अगाडि बढ्दा म यहाँ 4 नम्बरमा अब आज कुरा गर्छु। 4 नम्बरमा मिटिङ फीमा पनि अब झुक्काउने कुरो छ, यो झुक्काउने कुरोलाई पनि पोइन्ट आउट गरौँ है त। ल यहाँबाट अब हामी सायद अगाडि बढ्नुपर्ने छ, अगाडि बढौँ पनि। यहाँ मिटिङ फीमा चाहिँ लिमिट कति छ, प्रति मिटिङ एउटा मिटिङ बापत 20,000सम्म चाहिँ फाइनल विदहोल्डिङ इन्कममा पर्छ भनियो है। अब के हुन्छ अब हेरौँ। ल अझ अगाडि जाउँ अब। र यहाँ सबै झुक्काउने कुराहरूलाई पनि हामीले यहाँ डिटेल नोट बनाइरहेको छौँ क्यारे, केही झुक्क्यो भने यो कपीहरू पल्टाउँदाखेरि त्यो एन्सर आओस् भनेर अलि डिटेल नोट बनाइदिएको हो। समरी नोट म भनिसकेँ पछि बन्छ। ल यति चर्चा गरियो। अनि एउटा कुरा म देखाएर बल्ल अगाडि बढ्न चाहेँ। त्यसो भए एकचोटि म थोरै इन्कम ट्याक्सको एउटा झलक पनि देखाइदिन्छु, थोरै है, इन्कम ट्याक्सको झलक देखाइदिन्छु। ल, इन्कम ट्याक्स 2058 मैले ओपन गरेँ। नेपालको कुरा गर्ने हो भने यो जुन इन्कम ट्याक्स छ, यो इन्कम ट्याक्स मैले देखाएको इन्कम ट्याक्स चाहिँ अङ्ग्रेजी अर्थात् इङ्ग्लिसमा छ है। तर विचार गरौँ त यहाँ माथि के लेखिएको छ, सबैले यहाँ विचार गर्नु, यो ट्याक्स हो है, इन्कम ट्याक्स हो, कानुन हो। यहाँ हेरौँ त के लेखिएको छ, अनअफिसियल ट्रान्सलेसन लेखिएको छ। अनअफिसियल ट्रान्सलेसनको मतलब चाहिँ के हो भने यो अफिसियल ट्रान्सलेसन होइन भनेको हो। त्यसो भए यो राम श्याम सीता गीताले गरेको इङ्ग्लिसमा कन्भर्जन हो त भन्ने कुरा होला। इन्कम ट्याक्स नेपालीमा छ है। अरू विभिन्न कानुन चाहिँ, अरू कानुनहरू नेपाली प्लस इङ्ग्लिस दुइटै भर्जनमा छ, तर यो ट्याक्ससँग सम्बन्धित कानुन चाहिँ नेपाली ल्याङ्ग्वेजमा मात्र छ, इङ्ग्लिसमा छैन। किन इङ्ग्लिसमा छैन त्यो कुरो अलिकति मैले जोडिहालेँ है त। एकपटक के भएको थियो भन्दाखेरि नि, एकपटक के भएको थियो भने यो कहानी थाहा होला हामीलाई, होला नहोला म भनिदिइहाल्छु। बुढाबुढीको कहानी हो यो, बुढा र बुढीको कहानी हो यो, युकेको कहानी हो, युकेको एउटा मुद्दा हो यो। के भएको थियो भन्दाखेरि जुन हस्बेन्ड छ नि, जुन हस्बेन्ड छ, बुढा छ, बुढाले बुढीलाई के भनेको रहेछ भन्दाखेरि, हस्बेन्डले वाइफलाई के भनेको थियो भन्दाखेरि नि, सर्टकटमा भनिदिइहालेँ, के भनेको थियो भन्दाखेरि ल तिमी गएर ब्रेड अनि त्यस पछाडि है त ब्रेड टी अनि त्यस पछाडि comma bread and related items किनेर लिएर आऊ भनेर श्रीमानले श्रीमतीलाई क्रेडिट कार्ड दिएर पठाएको थियो, क्रेडिट कार्ड। अब श्रीमतीले के गरेछन् भन्दा गइछन् एउटा पसलमा, यो पसलमा गएर के किनिछन् भन्दाखेरि चिया किनिछन् है त। त्यस पछाडि अर्को पसलमा गइछन्, अर्को पसल, अब चिया किन्न चियापत्ती पाउने ठाउँमा ब्रेड सेड पनि राखेको हुन्छ, यही पसलमा ब्रेड पनि किनिन् होला। अनि अलि उता गएर गरगहना सुन चाँदी किनेर पनि आइछन्। किनभने हस्बेन्डले के भनेको थियो, रिलेटेड आइटम, रिलेटेड होइन एन्ड अदर आइटम भनेको थियो है, त्यहाँ रिलेटेड होइन, and other item. Other item भनेपछि त सुन चाँदी पनि किन्न पाइयो नि त अदर आइटममा त। उसले त बोलेको शब्द के हो म्यासेजमा, म्यासेन्जरमा please purchase tea bread and other item भनेर लेखिएको थियो होला म्यासेजमा। अब अदर आइटमको मतलब उनले चाहिँ सुन चाँदी किनेर ल्याइछन्। अब हस्बेन्डलाई त रिस उठेछ, क्रेडिट कार्डको बिल त उठ्यो, लोन त बढ्यो। अब हस्बेन्डले के गर्यो भन्दाखेरि अदालतमा गएर केस हालिदियो आफ्नो श्रीमतीलाई। अनि त्यो अदालतले के भन्यो भन्दाखेरि यहाँ उनले भनेको चिया अनि ब्रेड शब्द छ भने पछाडि यहाँ बिचमा कम्मा पनि छ। अब चिया र यो जुन ब्रेड छ, चिया र ब्रेड जुन छ, यो अदर आइटम जुन शब्द छ नि, यो अदर आइटम पनि केसँगै रिलेटेड हुन पर्यो, चिया र ब्रेडसँग रिलेटेड हुन पर्यो। जस्तै उनले दुध किन्न पाइन्, अनि त्यस पछाडि उनले सेलरोटी किन्न पाइन्, चियासँग डोबेर खाने कुरो किन्न पाइन्। के यहाँ त के छ, ब्रेड भनेको त चियासँग डोबेर खाने कुरो हो नि त, चियामा चोपेर खाने हो है त। चियामा चोपेर खानेकुराहरू किन्न चाहिँ पाइन् उनले, अथवा चियासँग सम्बन्धित कुराहरू किन्न पाइन् उनीले, तर सुन चाँदी त चियामा डोबेर खाने त होइन पक्कै पनि है त। अब जस्तै त्यो हाम्रो जति पनि सुन छ त्यो सुन लगाएर म चिया खान्छु भन्न पनि पाइएन है त। यो त अदर आइटम भनेको रिलेटेड आइटम भएन कि, यस्तो भएको थियो। अब यो कुरामा चाहिँ यो कम्मा अनि त्यस पछाडि यो एन्ड आदि इत्यादिलाई इन्टरप्रेट गरिएको थियो। युट्युबतिर यसो खोज्न पनि सकिन्छ हामीले, एउटा कमाको भ्यालु के हुन्छ। जस्तै मैले भनौँ न, हामीले कहिलेकाहीँ के लेखिन्छ भने something comma something and something लेखिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ समथिङ कम्मा समथिङ अनि त्यस पछाडि के गरिन्छ, कम्मा दिएर एन्ड समथिङ लेखिन्छ। अब यो एन्ड मात्र लेख्नु र यसरी लेख्नुमा ट्याक्समा एकदमै प्रभाव पर्छ। अनि ट्याक्समा यो एउटा कम्मा र कम्माको ठाउँमा यस्तो लेखियो भने पनि अर्को प्रभाव पर्छ फेरि है त। ट्याक्समा यस्ता यस्तै कुराले धेरै म्याटर गर्छन् कि। अनि नेपालमा चाहिँ के छ भने नि, नेपालमा चाहिँ अब इङ्ग्लिसमा कन्भर्जन गरिएला, अब यो कम्माको सबै हाम्रो इन्टरप्रिटेसन हाम्रो मान्छेलाई थाहा नहोला, विदेशीले फेरि भोलि यो ट्याक्स पढेर यहाँ फेरि काण्ड मचाउलान् फेरि होइन त। कम्मासम्ममा त हामी नेपालीलाई त्यति राम्रोसँग थाहा छैन, भोलि फेरि इन्टरनेसनल ल अनुसार फेरि हामी विक होलाौँ भनेर नेपालले चाहिँ यो करको केसमा चाहिँ इन्कम ट्याक्स र आदि इत्यादिमा चाहिँ अफिसियल ट्रान्सलेसन निकालिसकेको छैन है त। अनअफिसियल ट्रान्सलेसन भनेर माथि नै लेखिएको छ। यद्यपि यहाँ हेरौँ त वाटरमार्क के लेखिएको छ, वाटरमार्क त आन्तरिक राजस्व विभाग लेखिएको छ कि छैन यहाँ? वाटरमार्क त त्यही छ, भनेको ट्याक्स अफिसले नै यो इङ्ग्लिसमा कन्भर्जन गरेको हो, तर माथि के भनिदिएको छ, यो अनअफिसियल ट्रान्सलेसन हो।
भोलि मुद्दा मामिला पर्दाखेरि यसलाई आधार मानिन्न है। यो सजिलोको लागि मात्र हामीले यो बनाइदिएको हो। यहाँ भएका कममा, यहाँ भएका आदि इत्यादि चिजलाई चाहिँ इन्टरप्रेट गरेर तलमाथि नगर्नु भनेर भनिएको। अब यो इन्कम ट्याक्सको अलिकति कुरा गर्ने हो भने यहाँ हाम्रो किताबमा जस्तै यहाँ हेरौँ त, च्याप्टर 1बाट सुरु हुन्छ, ठिक छ। अनि च्याप्टर 1को जुन यो 1 नम्बर पोइन्ट छ नि, 1 नम्बरलाई भनिन्छ सेक्सन। त यही हो सेक्सन। सेक्सन भनेको के रहेछ त घुमिफिरी भन्दा पोइन्ट रहेछ। सेक्सन भनेको अरू केही पनि रहेनछ। सेक्सन भनेको के रहेछ त? यो पोइन्ट रहेछ। यसरी विचार गर्नु पर्यो। यो भनेको सेक्सन, जस्तो यहाँ मैले लेखिदिन्छु, यही रहेछ सेक्सन है त, नझुक्किनु। यही 1 भनेको के हो त? सेक्सन 1 हो, ठिक छ। यसरी नै सेक्सन 2 छ। यी सेक्सन 2मा जुनसुकै ऐनको कुरा गरे पनि डेफिनेसन्सहरू हुन्छ, डेफिनेसन्सहरू हुन्छ। जस्तै भनौँ न, हामीले जति पनि कुराहरू पढेका छौँ नि, इन्कम सिन्कम भनेका छौँ नि, यो इन्कमलाई यहाँ डिफाइन गरेको हुन्छ कि इन्कमको डेफिनेसन के हो त यहाँ लेखिएको हुन्छ है त। यसरी नै इन्कम इयर भनेको के हो त्यो पनि यहाँ डेफिनेसन छ। विनफल गेन अथवा क्याजुअल गेन भनेको के हो त यो कुरो पनि यहाँ लेखिएको हुन्छ। Windfall gain means the gain obtained by means of यो यो भनेर लेखिएको छ है त। जस्तो त्यो टिप्स पनि यहाँ यो विनफल गेन रहेछ क्यारे है त। भनेपछि हामीले टिप्स दिँदाखेरि सुरुमा ट्याक्स काट्नुपर्छ कि क्या हो भन्ने प्रश्न पनि आउला कहिलेकाहीँ है त। टिप्स पाउँछन् तर त्यो टिप्सको ट्याक्स तिर्छन् त तिर्दैन नि मान्छेहरूले है त। ती कुराहरू पनि छन्। ल अझै अलिकति म अगाडि बढेँ। अब गिफ्ट केलाई भन्ने भन्ने कुरो पनि यहाँ लेखिएको हुन्छ है त। यस्तै यस्तै कुराहरू हुन्छन्। अब कम्पनी भनेको के हो, हामीले बुझेको कम्पनी भनेको के हो यहीँ लेखिएको छ, सबै यहाँ लेखिएको हुन्छ। अब यो भनेको के हो सिम्पल भन्दाखेरि यो भनेको डेफिनेसन्स हो। अझै अगाडि बढौँ, ल अझै अगाडि बढौँ। अब मैले अझै अगाडि बढाएँ, अर्को एउटा कुरा भन्नु जरुरी छ यहाँ पक्कै पनि। यो डेफिनेसन्सहरू सकिसके पछाडि के सुरु भयो हेरौँ त। डेफिनेसन सकिसकेपछि च्याप्टर 2 सुरु भयो। तर च्याप्टर 2 फेरि पोइन्ट नम्बर 1बाट सुरु हुँदैन है, यो कुरामा चाहिँ ढुक्क हुनु। च्याप्टर 1 चाहिँ, च्याप्टर 1मा कतिवटा सेक्सन थिए भन्दा च्याप्टर 1मा सेक्सन 1 र सेक्सन 2 थिए नि। अब च्याप्टर 2 सुरु हुन्छ भने यो सेक्सन 3बाट सुरु हुन्छ कि है त, सेक्सन 3बाट सुरु हुन्छ। च्याप्टर सकिने बित्तिकै सबै सकियो होइन है त। यहाँनिर इन्कम ट्याक्स भनेको 1 2 3 4 गर्दै जाने चिज हो, तर सम्बन्धित चिजलाई एउटा च्याप्टरमा राखौँ न भनेको। जस्तै च्याप्टर 2मा चाहिँ ट्याक्स बेसेसहरूको बारेमा लेखिएको छ कि है त। टपिक यो कुनै ट्याक्स बेसेसका कुराहरू चाहिँ, ट्याक्स बेसेसका कुराहरू च्याप्टर 2मा लेखिएको छ। यसरी यसरी यो कुराहरू छ। अब हामी सेक्सन 8मा जानु पर्यो एकचोटि। हामी एकचोटि पहिला सेक्सन 10मा जाऊँ। सेक्सन 10मा म गएँ। सेक्सन 10मा हामीले पढेको सेक्सन 10 हो नि होइन। हामीले हामीसँग लिङ्क भएको कुराहरू के के हुन् भन्दा एकचोटि त्यो स्टेप 1को लिस्ट सम्झौँ त। स्टेप 1को जति पनि लिस्ट थिए, स्टेप 1को लिस्टको कुरा गर्दाखेरि यहाँ मैले लेखेको थिएँ नि होइन। यहाँ मैले के भनेको थिएँ भने यो 3 4 5 चाहिँ सेक्सन 8सँग सम्बन्धित भनेको थिएँ मैले, सेक्सन 8सँग, इम्प्लोइमेन्टसँग कि इम्प्लोइमेन्टकै सेक्सनसँग, किनभने अफिस जाने आउने, अफिस जाने अनि 2 PM र 5 PM भनेको यो अफिससँग सम्बन्धित कुरो भयो नि त। त्यही भएर त्यही इम्प्लोइमेन्टकै सेक्सन, सेक्सन 8मा भनिएको छ यसको बारेमा, ट्याक्स लाग्दैन है यसमा भनेर भने। यो 1 र 2 अनि त्यसपछि 6 नम्बरको कुरो चाहिँ कुन सेक्सनमा भनिएको छ? यो 6 नम्बर पनि सेक्सन 8मै भनिएको छ। 1 र 2 चाहिँ सेक्सन 10मा भनिएको छ है त, सेक्सन 10मा भनिएको छ। सेक्सन 10 भनेको एक्जेम्प्टेड इन्कम हो कि पछि थ्योरीमा हामी पढ्छौँ। एक्जेम्प्टेड इन्कम भनेको त्यस्तो इन्कम जसमा ट्याक्सै लाग्दैन, नो ट्याक्सवाला इन्कम हो। अनि 7 नम्बरमा लेखिएको कुरो चाहिँ ट्याक्स नलाग्ने होइन नि त, यो त यसमा त अलरेडी ट्याक्स काटिवरी आउने हो। यो कुरो चाहिँ सेक्सन 92मा हुन्छ। भनेपछि तिनवटा सेक्सन लिङ्क भयो। सेक्सन 10 हाम्रो रुल 1मा, रुल 1का लिस्ट जति पनि छन्, स्टेप 1मा नजाने लिस्टहरू जोडिएका सेक्सन कुन कुन भन्दा सेक्सन 10, सेक्सन 8 र सेक्सन 92। यो चाहिँ सम्झिराख्नु पर्यो। एक्जाममा राम्रो मार्क्स आउँछ सेक्सन लेख्दा, त्यही भएर सेक्सन याद गर्नु पर्यो। जस्तो म सेक्सन 10को कुरा गरेँ, देखाइदिन्छु सेक्सन 10 है त। अलिकति यो ट्याक्स त पढ्यौँ पढ्यौँ, तर हामीले पढेका कुरा कहाँ लेखिएको छ त, किताबबाट सरले पढाउनु भएको हो कि के हो भन्ने कुरा पनि आउला। नियमहरू त यहाँ छन्, तर मैले सिलेबस अनुसारै पढाइरहेको छु। एक्जेम्प्टेबल एमाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि यहाँ लेखिएको छ, the following amount shall be exempted from tax भनेको ट्याक्स लाग्दैन यिनीहरूमा भनेको हो, ट्याक्स लाग्दैन है भनेर भनेको। कति धेरै पोइन्ट रहेछन्, तर मैले किन धेरै पोइन्ट लेखाइनँ भन्दाखेरि मैले इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिने दुईवटा पोइन्ट मात्र लेखाएँ। यहाँ त धेरै पोइन्ट छन् नि है त, धेरै पोइन्ट छन्। जस्तै अमाउन्ट अर्न बाई, यहाँ के लेखिएको छ हेरौँ त। जस्तै एउटा पोइन्ट लेखिएको छ, केमा ट्याक्स नलाग्दो रहेछ भन्दाखेरि यहाँ हेरौँ त, amounts earned by नेपाल राष्ट्र ब्याङ्क भनेको छ। भनेको नेपाल राष्ट्र ब्याङ्कलाई ट्याक्स लाग्दो रहेछ त? नलाग्दो रहेछ भन्ने कुरो बुझियो यहीँ भर्खरै है त। नेपाल राष्ट्र ब्याङ्कलाई ट्याक्स नलाग्दो रहेछ, तर उसको अब्जेक्टिभभित्रको कमाइ मात्र लाग्दैन। भन्नुको मतलब उसको अब्जेक्टिभ भनेको उसको इन्डाइरेक्ट इन्कममा ट्याक्स लाग्छ। जस्तो इन्ट्रेस्ट इन्कम छ नि नेपाल राष्ट्र ब्याङ्कको, त्यसमा ट्याक्स लाग्छ, इन्ट्रेस्ट इन्कममा ट्याक्स लाग्छ। त्यो कुरो विचार गर्नु। इन्ट्रेस्ट इन्कममा किन ट्याक्स लाग्छ भन्दा उसको उद्देश्य भनेको त इन्ट्रेस्ट इन्कम हो त? होइन नि त। इन्ट्रेस्ट इन्कम भनेको उसको अब्जेक्टिभ होइन। ऊ किन जन्मेको? इन्ट्रेस्ट कमाउँछु भनेर जन्मेको हो र? होइन नि त। यो त उसको अब्जेक्टिभ होइन। भनेपछि यो इन्ट्रेस्ट इन्कममा ट्याक्स तिर्ने भयो। यो इन्डाइरेक्ट इन्कम जति पनि हुन्छ नि त्यसमा ट्याक्स लाग्ने भयो नेपाल राष्ट्र ब्याङ्कको, तर डाइरेक्ट इन्कम जुन हुन्छ त्यसमा ट्याक्स नलाग्ने भयो। यी यस्ता यस्ता कुराहरू यहाँ लेखिएको छ कि। अब यो सबै कुरा त हामीले पढ्न जरुरी छैन। हामीले अहिले इम्प्लोइमेन्ट पढ्दैछौँ भनेपछि इम्प्लोइमेन्टसँग सम्बन्धित कुराहरू हामीले पढ्दैछौँ है त। जस्तै अब अरू कुराहरू यहाँ अरू अब हामीले पढेको कुराहरू यहाँ छ नि। ल, हामीले पढेका जुन तिनवटा भत्ता छन् त्यसलाई मैले यहाँबाट लिङ्क गरेको। यहाँ हेरौँ त, अल काइन्ड्स अफ अलाउन्स। ल हेरौँ सबै भत्ताहरू, मैले त्यो तिनवटा भत्ता लेखेको थिएँ नि, तिनवटा भत्ता यहाँ चाहिँ। यहाँ हेरौँ त, सबै खालका भत्ताहरू नेपाल सरकारले प्रदान गरेको हो भने अथवा प्रोभिन्सियल गभर्मेन्ट भनेको नेपाल सरकारै हो, लोकल लेभल भनेको पनि नेपाल सरकारै हो है त। एज सोसियल सेक्युरिटी भनेको त्यही तिनवटा भत्ता, त्यो तिनवटा भत्तामा ट्याक्स लाग्दैन भन्ने कुरो पनि त यहाँ लेखिएको रहेछ नि। तर यहाँ ठ्याक्कै त्यो तिनवटा भत्ताको नाम त लेखिएको छैन, तर यो पोइन्टलाई इम्प्लोइमेन्ट च्याप्टरसँग लिङ्क गरेर त्यो तिनवटा पोइन्ट मैले लेखिदिएँ है त। यो इन्टरप्रिटेसनको पार्ट भयो। अब म अर्को सेक्सनमा गएँ, सेक्सन 8मा। सेक्सन 8 हेरौँ त। सेक्सन 8 भनेको चाहिँ यहाँ छ। सेक्सन 8 भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको थियौँ नि हामीले। ल यहाँ हो रहेछ कि रहेनछ भन्दा हो रहेछ त्यही। हेरौँ त, हो रहेछ कि रहेनछ भन्दा हो रहेछ है। यहाँ हेरौँ 8 number, computation of income earned from employment भनेको इन्कम फ्रम इम्प्लोइमेन्टसँग सम्बन्धित कुराहरू सबै यहाँ लेखिएको रहेछ। अब यहाँभित्र फेरि सब सेक्सनहरू छ। सेक्सनभित्र पनि यो सब सेक्सन भनेको उपदफाहरू छ। यो उपदफा हामीलाई अहिले मतलब छ त भन्दा अहिले मतलब भएन। उपदफाका कुराहरू पनि हामीले त्यही सेक्सन 8 भनेरै हामी पढ्नेवाला छौँ है त। ल, हामीले लेखेको जुन त्यो टिफिन लन्च फेसिलिटी कुरा यहाँ लेखिएको रहेछ। ल हेरौँ त, हो कि होइन रहेछ? हो रहेछ नि त यहाँ। ल यहाँ हेरौँ, food and tiffin provided by employer to employee at work site in a manner that it is available to all employees on same terms है त। यहाँ लेखिएको रहेछ है त। अनि ल रिइम्बर्समेन्टको कुरो यहाँ लेखिएको रहेछ, रिइम्बर्समेन्टको कुरा यहाँ लेखिएको रहेछ है त। यसरी कुराहरू विचार गर्नु पर्यो। अनि यहाँ payment of such petty amounts, petty खर्चहरूको, पेट्टी एक्सपेन्सेसको कुराहरू चाहिँ त्यो 500 रुपियाँको कुराहरू चाहिँ यहाँ गरिएको रहेछ। सर यहाँ 500 त देखिएन नि त, कहाँ लेखिएको छ भन्दा एज प्रेसक्राइब लेखिएको छ। एज प्रेसक्राइब भनेको चाहिँ आयकरले प्रत्येक वर्ष अर्को एउटा नियम सर्कुलरहरू ल्याउँछ, त्यो सर्कुलरमा जति रकम ल्याइन्छ नि हरेक वर्ष त्यही रकमलाई मान्यता दिने भनेर भनिएको कानुनमा एक्टमा लेखिएको छैन। एक्टमा फेरि यहाँ 500 लेख्यो भने त भोलि महँगी बढेर यो 500लाई 1000 बनाउनु पऱ्यो भने त यो एक्टै चेन्ज गर्नुपर्छ। यो एक्ट चेन्ज गर्न गाह्रो हुने भएर यहाँ रकम तोकिएको हुँदैन। यहाँ चाहिँ के भनिएको हुन्छ, एज प्रेसक्राइब भनेको नेपाल सरकारले यो ट्याक्स अफिसले समय समयमा जति यो 500लाई 600 बनायो भने त्यही 600 हुन्छ है, अझै अर्को वर्ष कुनै बेला 700 बनायो भने त्यही 700 हुन्छ भन्न खोजेको हो। यहाँ नियममा त त्यसरी लेखिएको रहेछ। अब यसै गर्दै सेक्सनहरू बग्दैछन्। हामीलाई अहिले मतलब भएको अर्को सेक्सन भनेको सेक्सन 92 हो। म सेक्सन 92मा गएँ। सेक्सन 92, सेक्सन 92 तल छ अलि बढी है त, अझै तल म गएँ। ल सायद अस्ति 88A पनि कुरा आएको थियो नि। सेक्सन 7 भनेको income from business, section 8 भनेको इम्प्लोइमेन्ट, 9 भनेको इन्भेस्टमेन्ट, तर विन्फल गेन भनेको चाहिँ 88A भनेको थियौँ। यहाँ 88Aमा विन्फल गेनको इन्कम पनि रहेछ है त। ल अब म सेक्सन 92 देखाउँदा देखाउँदै यो भिडियो एन्ड भयो, टाइम एन्ड भयो भने रिजोइन नगर्नु है। आज क्लास यति नै हो। ल payment of tax which is withheld finally भनेको फाइनल विथहोल्डिङ इन्कम। हामीले भनेको थियौँ नि dividend paid by resident company भनेको थियौँ नि। अब यो पार्टनरसिप फर्म भनेको रेसिडेन्ट कम्पनी नै हो, त्यही भएर लेखिराख्नु परेन। अनि यहाँ पनि लेखिएको छ rent paid for land building and furniture के के भनेको छ आदि इत्यादि लेखेको छ है त। यो सबै हामी छुट्टा छुट्टै पनि पढ्दैछौँ। ल इन्ट्रेस्ट इन्कमको कुरा यहाँ गरिएको रहेछ।
ठिक छ, यहाँ कुरा गरिएको रहेछ। अब बिस्तारै बिस्तारै चाहिने कुराहरूलाई फिल्टर गर्दै पढाएको छौँ फेरि हामीले। ल, मिटिङ अलाउन्स अप टु कति भनिएको छ? 20,000 rupees per meeting पनि भनिएको छ है त। पेमेन्ट फर विनफल गेन भनिएको छ। यी सबै कुराहरू यहाँ लेखिएको छ।